मेरो भिडियोमा स्वागत छ। आज पनि मेरो आर्टको पार्सियल आएको छ बुटवलबाट, त्यो चाहिँ म हजुरहरूलाई खोलेर देखाउन चाहन्छु। यो आर्ट प्याभिलियनको चाहिँ प्याकिङ धेरै राम्रो हुन्छ, यो चाहिँ सामान टुट्ने फुट्ने सम्भावना हुँदैन। उहाँहरूले चाहिँ एकदमै जाँगर लाएर मन लगाएर प्याकिङ गर्नुभएको हुन्छ। यसपालिको मेरो आर्ट मेटेरियल चाहिँ अलिक नौलो किसिमको छ। म यो आफै पनि एकदम धेरै एक्साइटेड भइरहेको छु यो हेर्नको लागि। मलाई एउटा इजेलको आवश्यकता थियो, त्यो चाहिँ पुरा भएको छ। अब यो इजेल भनेको के होला भनेर हजुरहरूलाई पनि लाग्ला। यसमा चाहिँ हामी टक्क लाएर क्यानभास अल्टाउँछौँ र यसमा चाहिँ पेन्टिङ गर्छौँ। यो चाहिँ इजेल हो है। यो चाहिँ 40 cm को रहेछ। यस्तै तिनवटा आएको छ, तिनवटा दुईवटा रहेछ, दुईवटा रहेछ। त्यसपछि कलर पनि आएको छ। कलर यो चाहिँ मैले यो पटक एक्रेलिक कलर मगाएको छु। यो colour gold colour,
होइन,
gold colour.
कहाँबाट किन्नुभयो?
त्यसपछि आएर पोर्ट्रेट पिङ्क, स्किन कलर भनौँ न, तर स्किन Colour चाहिँ धेरै मिलाउनु पर्छ, सबै कलरको स्किनको कलर सेम नहुने हुँदा हामीले यो चाहिँ मिलाउनु पर्छ।
Skin colour.
अनि एउटा चाहिँ ब्रेन्ड सिना भनेको छ, यो कलरको मैले प्रयोग गरेको छैन, अब यो कस्तो हुन्छ हेर्न बाँकी छ। यसमा चाहिँ यति रहेछ भनेदेखि यो चाहिँ अर्को।
मोमो मोमो
हजुर हजुर हजुर, लाइनर ब्रस पनि मगाएको छु यो पटक मैले। मसिनो मसिनो डिटेलिङको काम गर्नु पर्दाखेरि चाहिँ यो लाइनर ब्रसको आवश्यकता पर्छ। यो चाहिँ धेरै सङ्ख्यामा पठाउनु भयो जस्तो छ। यो चाहिँ लाइन ब्रस अझ मैले खोजेको जस्तो अझ पनि छैन, अझ योभन्दा पनि मसिनो चाहिन्छ हामीलाई। जस्तो आँखाहरू बनाउनु पर्यो होइन, अनि डिटेलिङ जस्तो फाइनल टच गर्नको लागि चाहिँ मसिना मसिना ब्रसहरू आवश्यक पर्छ। यो पनि मोटो भयो, जति मोटो भयो हाम्रो काम चाहिँ त्यति नै भद्दाहरू देखिन्छ। किनभने आर्टमा फिनिसिङ आउनको लागि चाहिँ मेटेरियल पनि उपयुक्त हुनुपर्छ अनि मात्रै आउने हो। प्र्याक्टिस त त्यो आफ्नो ठाउँमा छँदैछ, तर मेटेरियलको नै आवश्यकता पर्छ। र अर्को यो पठाउनु भएको छ व्हाइट कलर। मैले प्रयोग गरे अनुसार पेन्टिङमा चाहिँ सबैभन्दा बढी प्रयोग गर्ने हुने कलर भनेको चाहिँ व्हाइट कलर। व्हाइट कलर चाहिँ यति धेरै लाग्छ, यति धेरै लाग्छ नि, त्यो भनेर साध्य नै छैन। र अर्को यस्तो महँगो यो कम्पनीको सामान पठाउनु भएछ, यो मन्ट माटेको एकदमै महँगो हुन्छ र यो राम्रो पनि हुन्छ हुन त, तर यो महँगो चाहिँ एकदम लास्टै महँगो हुन्छ यो सामानहरू।
चिसो पानी ल्याउनु, चिसो पानी ल्याउनु जाऊ।
सबै मन्ट माटेकै पठाउनु भयो जस्तो छ। फेरि व्हाइट कलर दुईटा पठाउनु भएको छ। भनेदेखि मैले चाहिँ योभन्दा अगाडि आर्ट गर्नु पर्दाखेरि त्यो एउटा बट्टालाई राखेर, एउटा कर्नफ्लेक्सको बट्टालाई अगाडि राखेर आर्ट गर्थेँ भनेदेखि यो पटक चाहिँ धित मर्ने गरी चाहिँ इजेल पठाइदिनु भएको छ। फेरि अर्को पनि इजेल छ। म यसमा यो तिनवटै इजेलमा म फरक फरक कामहरू गर्छु, किनभने हजुरहरूले मेरो पेन्टिङहरू देख्न पाउनुहुन्छ।
मान्छे
कहिले मलाई मान्छेको पोर्ट्रेट बनाउनु मन लाग्छ, कहिले सिन बनाउनु मन लाग्छ, कहिले भगवान्को बनाउनु मन लाग्छ, कहिले फुल बनाउनु मन लाग्छ, कहिले मोटिभेसन कन्टेम्पोररी आर्ट पनि गर्न मन लाग्छ। धेरैतिर चाहिँ मन गइरहेको हुन्छ। त्यो सबै म चाहिँ एउटा नियममा राख्न सक्दिनँ मनलाई। हुन त नियममा राख्यो भने चाहिँ मन चाहिँ एकदम बोझिलो भत्ता भए जस्तो फिल हुन्छ। त्यही भएर जे जे मन लाग्छ त्यही त्यही गर्छु म, त्यही भएर धेरै थरी देखिन्छ। त्यसको लागि चाहिँ त्यो सबै इच्छा पुराहरू गर्नको लागि चाहिँ सामान पनि अलिक धेरै नै चाहिन्छ। र मेरो एकदम त्यो आर्टको रुचिलाई मैले भनेको थिएँ मसिनो ब्रस, त्यो चाहिँ यहाँ रहेछ। यो मेरो इच्छा पनि पुरा भयो। यसको लागि चाहिँ आर्ट प्याभिलियनलाई विशेष धन्यवाद भन्न चाहन्छु म। अब यसको प्राइस त अब कता कता के के छ त्यो बाँकी छ।
मोमो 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 मोमो।
आर्ट मेटेरियल महँगो नै हुन्छ, त्यो थाहा छ। र अर्को रमाइलो लाग्ने मेटेरियलहरू आइरहेछ यहाँनिर। सानो मिनी क्यानभास, धेरैजनाले चाहिँ के भन्नुभयो भनेदेखि हामीलाई चाहिँ सानसानो यो क्यानभास बोर्डमा चाहिँ भगवानको, फुलको, मान्छेको फेसको होइन, अनिखेरि सिनहरू राम्रो चिटिक्क परेको बनाइदिनुहोस् न, हामी चाहिँ तपाईँसँग चाहिँ यो हामी लिन्छौँ, हामीलाई यो घरमा राख्न मन लागेको छ भन्नुभएको कारणले मैले यो दुई थरीको यो क्यानभास बोर्ड मगाएको छु। एउटा 6x6 छ भने अर्को चाहिँ 4x6 छ यो क्यानभास। यो चाहिँ यो पटक मलाई यसमा यो धेरै गर्न मन लागेको छ। यो मसिना क्यानभासहरू यहाँ अझै छन्, अरू पनि छन्। अब मैले चाहिँ यसमा यति धेरै यति राम्रो राम्रो गर्छु भन्ने मलाई लागिरहेको छ। ब्रस पनि आयो, कलर पनि आयो र
Mommy.
यहाँ अझै छन्,
Mommy. Mommy.
यति धेरै आएका छन्। म यसमा यति मन लागे जति आर्ट गर्छु र हजुरहरूलाई देखाउँछु। हजुरहरूलाई पनि मन पर्यो भने म हजुरहरूसँग पनि सेयरिङ गर्न सक्छु। हजुर
चाहियो।
यो ल अब अर्को मेरो लास्ट यो मेटेरियल भनेको चाहिँ यो मेकानिकलको इरेजर, टम्बो मोनो इरेजर भनिन्छ। मलाई चाहिँ आर्ट मेटेरियलमा सबैभन्दा बढी मनपर्ने आर्ट मेटेरियल भनेको चाहिँ यो हो। यसले यति राम्रो काम गर्छ, यो देख्न सानो छ, यति राम्रो काम गर्छ। र अचम्मको कुरो पनि के छ भनेदेखि मैले यो मेटेरियल प्रयोग गर्न थालेको पनि धेरै वर्ष भइसक्यो, तर मलाई यसको रिफिल चेन्ज गर्न अझसम्म आउँदैन।
बाबा।
त्यो काहीँ मैले त्यो रिफिल चेन्ज गरेको भिडियो पनि देख्दिनँ, कसैले मलाई यसमा हेल्प गर्न पनि सक्नु भएन। यदि हजुरहरूले यो चाहिँ रिफिल चेन्ज गर्नुभएको छ भनेदेखि मलाई सिकाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
जाऊ न।
जहिले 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 जहिले
जाऊ जाऊ त खाऊ।
जहिले जहिले मलाई यो आवश्यक पर्छ मैले नयाँ मगाउने गरेको छु। यो एउटा अचम्मको कुरा पनि छ।
जाऊ जाऊ।
म खान्छु त्यो। हाम्रो सक्षम पनि एकदम धेरै आर्टमा इन्ट्रेस्ट राख्ने हुँदा आज मैले हजुरहरूलाई हाम्रो सक्षम पनि देखाउँदैछु। नमस्कार गरिदेऊ, हाई गरिदेऊ, हाई पनि गरिदेऊ, हाई। तिम्रो नाम के हो भनिदेऊ त? तिमीलाई आर्ट गर्न मनपर्छ हो? तिमी भोलि पर्सि के बन्ने रे? भोलि पर्सि के बन्छौ? आर्टिस्ट बन्छौ? उसले चाहिँ बेला बेला मलाई म रिसायो भनेदेखि खुसी बनाउन म भोलि पर्सि आर्टिस्ट बन्ने हो पनि भन्ने गर्छ। मलाई खुसी लाग्छ। हजुरहरूलाई मैले यो सामान देखाएँ र हजुरहरूलाई म अर्को पनि के कुरा भन्न चाहन्छु भनेदेखि धेरैजनाले मलाई भन्नुभएको छ हजुरले यो सामान ल्याउने ठाउँबाट हामीलाई पनि मगाइदिनुहोस् न भन्नुभएको छ।
Mummy, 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 यो मेरो है।
मैले कन्ट्याक्ट नम्बरहरू चाहिँ सबै दिएको हुन्छु, अब सम्पर्क गर्न सक्नु भएन के भयो हस् थाहा भएन। यदि हजुरहरूलाई चाहिँ यो मेटेरियलहरू चाहिन्छ भनेदेखि मसँगबाट पनि लिन सक्नुहुन्छ, म चाहिँ सजिलै मगाउँछु, पठाइदिनुहुन्छ उहाँहरूले। यो पनि हजुरहरूलाई मैले जानकारी गराएँ। आवश्यकतालाई पुरा गर्न म पनि सक्छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मेटेरियल के चाहिन्छ भन्न पनि सक्नुहुन्छ। र मैले हजुरहरूलाई अर्को पनि एउटा के कुरा जानकारी गराउँछु भनेदेखि हजुरका बालबालिकाहरू अथवा हजुर आफै पनि आर्टमा इन्ट्रेस्ट राख्नुहुन्छ र आर्ट मेटेरियल किन्ने ठाउँ कतै पाइराख्नु भएको छैन, हजुरलाई त्यो हजुरको जानकारीभन्दा बाहिर छ भनेदेखि हजुरले मसँग सम्पर्क राखेर पनि बेसिक आर्ट मेटेरियलहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। बेसिक आर्ट मेटेरियलहरू चाहिँ मैले अब ल्याएर राख्छु पनि भनेको छु, किन भन्दाखेरि आर्ट सिक्न आउने बच्चाहरूसँग आर्टको सामानै हुँदैन, अनि आर्टको सामानै नभइसकेपछि उनीहरूलाई सिकाउन नै गाह्रो हुन्छ। सुरु सुरुमा सिक्नको लागि त पेपर पेन्सिल भए पनि हुन्छ, तर बिस्तारै अब उनीहरूको चाहिँ त्यो रुचि त्यसैमा छ, आर्ट नै गर्ने हो, आर्टलाई चाहिँ एउटा प्यासनको रूपमा लिने, हबीको रूपमा लिने अथवा भविष्यमा एउटा प्रोफेसनकै रूपमा लिने हो भने पनि हजुरहरूले चाहिँ त्यो मेटेरियल चाहिँ लिनै पर्ने हुन्छ। मेटेरियल बिना त हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ एकदम बिना हिचकिचाहट यो सामानहरू पाउन सक्नुहुनेछ अथवा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो त मैले आफ्नो व्यक्तिगत प्रयोजनको लागि लिएर आएको हो र हजुरहरूलाई चाहिएमा चाहिँ मैले हजुरहरूलाई चाहिँ उपलब्ध गराउने वचनबद्धता जाहेर गर्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हजुरहरूलाई आजको यो भिडियो हेरिसकेपछि केही न केही जानकारी पक्का पनि भयो होला आर्ट सम्बन्धी भन्दै हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै, हस्।